ल हामी चाहिँ आजको बासस्थानमा जाँदैछौँ। आजको बास चाहिँ हामी यता आरुखेतमा हुनेछ। जोस् सेलिना, आज कस्तो भयो त यात्रा? त्यस्तो मैले तपाईँलाई हो त अनि बाटै त्यस्तो अनि अब मलाई दोष दिन्छ। त्यही त, हे प्रभु, त्यसो मेरो गल्ती होइन, त्यो बाटोको प्रब्लम हो। भाइ, आज माथि चढाइ कस्तो भयो त यात्रा? रमाइलो भयो है? हो, फर्स्ट एक्सपिरियन्स हो। त्यसो भाइ त प्रायः माथि चढ्छ। Hello everyone, good morning. It is me Sangeet Tamang. Welcome to my vlogमा। र चाहिँ आज चाहिँ म धादिङ बेसीबाट फुलकर्क जाँदैछु। अहिले चाहिँ म मात्रै छु भने हामी लाइफ युथ चर्चबाट युथ सङ्गतिको लागि हामी जाँदैछौँ। सो अहिलेको लागि चाहिँ म मात्रै छु। ल हाम्रो गाडी यो हो र? होला, यही गाडी होला। ल हाम्रो बहिनीहरू एकदमै तयार अवस्थामा हुनुहुन्छ। अहिले चाहिँ हामी मालेबगरमा छौँ। हो ल ओके, हामी चाहिँ यता जम्मा भइसकेका छौँ, भाइहरू, बहिनीहरू, भान्जीहरू है। सो अहिले चाहिँ हामी मालीबगरमा जम्मा भइसकेका छौँ। हामी गाडीको पर्खाइमा छौँ। सो कति कति कुर्यो हामीलाई?
एक घन्टा कुर्यौँ।
गफ नदिनु। ओके ल, ओके अहिले चाहिँ हामी गाडीमा चढिसकेका छौँ।
ए ब्याग माथि राख न, कसको ब्याग हो?
सो भर्खरै गाडी आएको हुनाले हामी गाडी चढिसकेका छौँ।
ब्याग माथि राखे राम्रो है।
अब हामी यात्रा गर्न लागिरहेका छौँ।
म त ब्याग सजिलो हुन्छ, ब्याग यहाँ भयो भने सुत्न।
सो हामी चाहिँ अहिले पुच्छर बजारको जाममा परेका छौँ, देख्न सक्नुहुनेछ। ए
कति कति सेकेन्ड?
मिनट होइन, अब सेकेन्ड 30 सेकेन्ड। ओके, अहिले चाहिँ हामी भकारी खोला भन्ने ठाउँमा आइपुगेका छौँ। सो हाम्रो बहिनीहरू गाह्रो अवस्थामा हुनुहुन्छ अनि भाइहरू यता हुनुहुन्छ। सामानहरू यता, हाम्रो गाडी चाहिँ यता। के छ त्यहाँ? राम्रो सिन रहेछ ल। ओके, अहिले चाहिँ हामी गङ्गा जमुनाको यता गेटमा, लगभग गङ्गा जमुनाकै यता एरियामा आइपुगेका छौँ। देख्न सक्नुहुन्छ यो गङ्गा जमुनाको गेट। हार्दिक स्वागत गर्दछ रहेछ। हाम्रो गाडी चाहिँ यता रोकिरह। हाम्रो भाइ ल भोक लागे जस्तो छ, चाउचाउ खाँदै हुन्छ है।
भात खाएर आउँदैन, भोक लाग्यो भने मलाई त।
जस मैले चाहिँ सुनेको थिएँ मोटो मान्छेलाई खानेकुरा धेरै चाहिन्छ भनेर सुनेको थिएँ, हुन पनि सकिन्छ। मलाई पुग्यो, मलाई गाडीमा। ल हाम्रो भाइहरू चाहिँ माथि है, अघिदेखि नै धादिङ बेसीदेखि नै माथि हुनुहुन्छ। यो चाहिँ गङ्गा जमुना गाउँपालिकाको पालिकाको कार्यालय। आज म झ्यालमा यो कार्यालय राम्रोसँग देख्न सकिरहेको छैन। यस्तो ठुलो रहेछ त, धेरै हामी चाहिँ हामी पुग्नुपर्ने ठाउँ आरुखेत है, आरुखेतमा आइपुगेका छौँ। सो अब गाडी यहीँ झर्छ र चाहिँ हाम्रो भाइहरू पुरै होइन हेर धुलै धुलोले, किनकि माथि बसेको थियो। यहाँतिर अवस्था यस्तो छ, हाम्रो बहिनीहरू चाहिँ केही भएको छैन है। र तपाईँलाई यहाँबाट देखिने दृश्य, ल बाहिर त्यो बाहिर झोला उ गर्दा, अनि यहाँबाट देखिने दृश्य, यहाँबाट चाहिँ तावल देख्न सक्नुहुनेछ। यो चाहिँ तावल, अनि यो चाहिँ के हो रे, नामै बिर्सेर, दुसिनी हो, दुसिनी भर्खरै याद आयो, दुसिनी। त्यो माथिको चाहिँ लदब के के भन्छ समथिङ। सो
त्यत्रो टाढो एक घन्टा बढी लाग्छ।
अब यही त हो नि, यही स्कुलमा होइन त, यही स्कुलको पछाडि त नि।
कहाँ यहाँ एक घन्टा लाग्छ स्कुलबाट नि कति टाइम लाग्छ? छिटो जाउँ न, मलाई त।
ल झोला झार्दै हुनुहुन्छ, यहाँबाट हिमाल पनि देख्न सक्छ।
खुट्टा देखेँ यहाँ चुप्प लाएर बसेर।
हाम्रो पास्टरहरू।
लक्ष्मी र मेरो एउटा परिचय क्या
यत्रो सामान लिएर के?
ल हामी चाहिँ आजको वासस्थानमा जाँदैछौँ। आजको बास चाहिँ हामी यता आरुखेतमा हुनेछ। सो र हामी भोलि बिहानको चाहिँ हामी बिहानको लागि माथि डाँडातिर फास्टिङ प्रेयरको लागि हामी निक्लिनेछौँ। र पर्सि चाहिँ भोलि बेलुकातिर चाहिँ हामी सङ्गति गर्ने ठाउँमा पुग्नेछौँ। सो ठाउँ यस्तो छ आरुखेतको जङ्गलतिर, जङ्गलहरू यो।
टोक्दैन हो, टोक्दैन। टोक्दैन, टोक्दैन। तपाईँ आउनु न। त्यही कुकुर मलाई डर लाग्छ।
हे टोक्दैन, खोइ खोइ म हिँड्छु त।
गरेन केही पनि सङ्गीत आउन।
आउनु, अरूलाई गाह्रो भयो कि भारी बोक्नेलाई। लास्ट यो के हो? यो बोट, यो नाम के हो थाहा छैन तिमीलाई नि? हाम्रो गाउँमा यस्तो पाउँदैन कि, त्यही भएर। ए राधेला, जस म यो ठाउँमा तिनचोटि आइसक्यो आज गर्दा त तलै। यो खासमा चर्चको सामान त माथिसम्म भयो भने यसो राखिरहेको हुन्थ्यो कि। ल हामी आजको वास स्थान यो जीवन मार्ग आरुखेत मण्डली, यहाँदेखि हाम्रो उता धादिङ बेसी जीवन मार्ग मण्डलीको छोरी मण्डली र हाम्रो दाइ चाहिँ हाम्रो बाइकमा भर्खर भर्खर भन्दा नि हामीभन्दा एकदमै छिटो भएछ है दाइ। ल ल यही हो चर्च चाहिँ।
आजको बास हामी यहाँ हुनेछ।
राति हो ए राति। माउन्ट नआउनु यार। अनि भूत अब जाउँ न उतापट्टि।
ल यो समय वासिङ गरिरहेको छ सबै।
जाउँ भाइ।
यो चाहिँ गाउँ कुतल ताल बेसी, ए ताल बेसी त यहाँबाट नदेख्ने रहेछ।
कसरी पानी भयो?
सफा छ।
सफा छ।
कहाँ भयो खै?
जस दाइको यात्रा रमाइलो भयो है
रातो भयो हो कि के भयो?
कहाँ भयो
बाइकमा। जे होस् सेलिना, आज कस्तो भयो त यात्रा? त्यस्तो
तपाईँको ज्यानले चेपेर भन्नु त्यसरी धोका लेखा धोका लेखा म त कहिले पछि लडेको छु।
मैले त गल्या हो त, अनि बाटै त्यस्तो हो, अनि अब मलाई दोष दिन्छ।
बाहिर तपाईँले सुताएको थियो नि त नि, सुतेको थियो नि त नि, सुताएर तपाईँले यसरी यसरी के जे होस्
त्यही त, हे प्रभु, त्यसो मेरो गल्ती होइन नि, त्यो
नसुत्या भए सुन्नु होइन सुन्नु न,
बाटोको प्रब्लम हो। अब यो ब्लग पुग्छ।
जे भयो नि लास्टमा चाहिँ बस्नु नहुने रहेछ।
हो, पर त्यो चाहिँ भन्नु मैले चाहिँ भन्नु मिल्दैन नि, त्यो त बाटै त्यस्तो भएपछि त होइन, यताउति बाटो हेर्नु न, यसो यसो गरेपछि त अनि
तपाईँले नसुत्या भए यस्तो हुँदैन थियो कि।
नजिक कस्तो हुन्थ्यो त।
निन्द्रा लागिरहेको छ सबैलाई। म नि झुल भइरहेको थिएँ भने माथि बसेर नि।
मैले सुताएँ सुतेन होइन, सुत्या सुत्या कि अँ नि सुत्या।
ल भाइ, आज माथि चढाइ चाहिँ कस्तो भयो त यात्रा?
माथि रमाइलो भयो।
रमाइलो भयो है?
First experience.
हो, फर्स्ट एक्सपिरियन्स हो।
तिमीहरू को को लड्न थाल्यो?
म झुलेर लड्न खोजेँ माथि बसेर सुधारे भने यस्तो यस्तो भएर झन्डै खाएको।
शशि भाइ त प्रायः माथि चढ्थे।
मैले
ल
ल आजको भ्लग म यतिकैमा एन्ड गर्न चाहन्छु।
के भन्नु निन्द्रा लाग्यो भने म त
एक्चुली मलाई देखाउनु।
सबैजना के के गर्ने गरौँ अनि म कपाल धुन्छु है। फालिदिनु दाइ।
ए फेरि गयो? ए प्रभु, म त फालिदिन्छु यस्तो त हेत।
अघिबाट चाहिँ।